सकिँदैन, एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन,
एक मिनटमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य आर्यन लाईलाई समय दिन्छु, एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
एक मिनटमा सकिन्न सभामुख महोदय, कम्तीमा 3 मिनट त पाउनुहोस्।
यसमा समय निर्धारण नगरियोस्।
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु, एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो विषय बोल्नलाई मात्रै एक मिनट भनेर पालेसँग रुलिङ गरेर यो शासनै गरे जस्तो भयो सभामुख महोदय। हामी यसमा किनभने सभामुख महोदय, हामीले नियमावलीभन्दा बाहिर गएर बोलेका छैनौँ।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय।
यो नियमावलीको नियम 56(1 मा।
नीति तथा कार्यक्रमको
मान्य सदस्यले समय माग्नुभयो, मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ। मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन, त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू।
सभामुख महोदय, हामी मर्यादाभित्र रहेर सदनको गरिमालाई कायम राख्दै
मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा
कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले पनि रगत पसिना बलिदान गरेका छौँ। त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका कुरा जो गरिरहनु भएको छ, एकपटक सभामुख महोदयलाई आफ्नो चाहिँ पृष्ठभूमिमा जान पनि म अनुरोध गर्न चाहन्छु। हामी
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एक बोलिरहनु भएको छ, यो चाहिँ मर्यादामै छ। मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ? मान्य सदस्य ऐन महरलाई मैले दिएको समय तब जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ?
भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो हतियार अब जनताको आवाज हो। यही आवाजबाट सुरु हुँदैछ नेपालमा भ्रष्टाचार विरुद्धको मिटु अभियान।
मलाई 5 मिनट समय चाहियो सभामुख महोदय।
अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ मान्य सदस्य।
यो सभामुखजीले जान्ने कुरा हो, अहिलेको विषय अनुसार मलाई 5 मिनट समय चाहियो।
धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले एक मिनट समय दिएको छ, बोल्नुहोस्।
एक मिनटमा हामी आवाजहरूलाई कुण्ठित गर्ने गरी दिनुभयो नि सभामुख महोदय। 5 मिनट भनेको मैले सभामुखज्यूले घन्टा भन्नुभयो, मैले घन्टा मागेको होइन नि, 1 मिनट ठाउँमा 5 मिनट मागेको सभामुखज्यू। त्यसकारण 5 मिनट समय उपलब्ध गराइयोस्, हामी आफ्ना कुरा राख्छौँ, अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। विषय गम्भीर छ, विषय।